YY Classic, वही स्वाद, वही याद। तपाईको फेभरेट रियल अब न्यू लुकमा। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। आज पनि मेरो हरेक निर्णय मेरो हातमा छ। इन ड्राइभ, आफ्नै रोजाइको भाडा यहाँ मात्र। 20 वर्ष र 20 करोड बोरा उत्पादनको अनुभव, मेरो देश मेरो जगदम्बा cement.
Proud to be associated with Kantipur Samachar.
पैकेलो अर्थात् लडाकु योद्धा। दैलेखमा श्रुति परम्परामा प्रचलित बालाराजा काशीरामको भारत पैकेलो राजा काशीरामको वीरगाथा हो, जुन इतिहासमा लेखिएको छैन तर श्रुति परम्परामा छ। दुल्लुको देउलीगढ र मोरङको मानगढ राज्यबीचको लडाईँमा जोडिन आइपुगेका छन् खप्तडी, खुलाल, श्रीपाली, कालीकोटे र सिजापति मूलका योद्धाहरू। यो तिनै योद्धाहरूको कथा पनि हो। खस सभ्यता र संस्कृतिको मूल घर समेत रहेको दुल्लुबारे लोक कथामा सुनिँदै आएको तर नलेखेको इतिहासबारेको लोकगाथामा आधारित उपन्यास हो पैकेलो। समग्रमा पैकेलो के हो त? उपन्यासकै ब्लबमा भनिए जस्तै यो धरामा खस सभ्यताको जरा खोज्ने एउटा कलात्मक मेलो अर्थात् पैकेलो। यही पैकेलोका लेखक ओम रिजाल आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ कान्तिपुर न्युज टकमा।
नमस्कार, एकदमै आराम छु।
सन्चै हुनुहुन्छ? तपाईँको यो दोस्रो उपन्यास, योभन्दा अगाडि हटारो लेख्नुभयो, त्यो पनि इतिहाससँग जोडिएको थियो, संस्कृतिसँग जोडिएको थियो, यो चाहिँ इतिहाससँग जोडिएको छ नि।
हजुर, संस्कृतिसँग।
अब यो दुईटैमा त्यत्तिकै अनुसन्धान खोजको आवश्यक पर्छ।
हजुर
दुईटै किताबको अनुभव कस्तो रह्यो लेखनका क्रममा? फरक फरक अनुभव त भइ नै हाल्ने भयो, कस्तो रह्यो र अहिले यो पैकेलोको प्रतिक्रिया कस्तो पाइराख्नु भएको छ?
हजुर। हटारो मेरो पहिलो उपन्यास थियो। हटारो एउटा 95 वर्षको हजुरआमाले सुनाएको उहाँको आफ्नै कथामा मैले कर्णालीको आजभन्दा करिब 100 वर्ष पहिलेको, एक शताब्दी पहिलेको संस्कृतिको रङ भरेर हटारो लेखेको थिएँ। त्यसैले हटारो कर्णालीको संस्कृतिमाथि आधारित उपन्यास थियो र पैकेलो वीरगाथामा आधारित उपन्यास हो। एउटा वीरगाथा जुन बालाराजा काशीरामको भारत, जो पश्चिम नेपालमा एकदमै लोकप्रिय भारतको रूपमा प्रचलित छ। भारत भनेको वीरगाथा हो। हामी कहाँ तीन किसिमका लोकगाथाहरू प्रचलनमा छन्। एउटा देवगाथा, अर्को सामाजिक गाथा, अर्को वीरगाथा। देवगाथाहरूले हाम्रा आस्थाका देवताहरूको भक्तिगान अथवा स्तुति देवगाथामा भेटिन्छ। सामाजिक गाथामा हाम्रो समाजको चित्रण गरिएको पाइन्छ, हैन? भने वीरगाथाले हाम्रा ऐतिहासिक तथ्यलाई बोकेका छन्। त्यही वीरगाथा मध्येको एउटा वीरगाथा बालाराजा काशीरामको भारतमाथि आधारित उपन्यास हो पैकेलो। यो पैकेलोले नेपाली इतिहासमा नलेखिएका दुईटा राज्यको बीचको लडाइँको कथा बोकेको छ। एउटा राज्य छ दैलेखको देउलीगढ, हैन, एउटा मोरङको मानगढ।
एउटा मोरङको मानगढ।
मोरङको मानगढको सेन राज्य र देउलीगढको चाहिँ एउटा खस राज्य जो नेपाली इतिहासमा छैन, हैन? त्यो तर हाम्रो चाहिँ लोकगाथामा त्यसको कथा भेटिन्छ। एकदमै लामो लोकगाथा छ, त्यो गाथामा यो दुईटा राज्यको कथा भेटिन्छ। त्यही कथालाई बिउ कथा बनाएर मैले कर्णालीको सभ्यतामा आधारित भएर पैकेलो लेखेको छु।
अब यो भित्र पसौँला, अहिले पैकेलो भित्र पसौँला, त्यसलाई पर्खेलौँला।
खालि हजुर हजुर हजुर
अहिले पैकेलो बाहिरको कभरको कुरा गरौँ न, यहाँ चाहिँ दुईवटा शिलालेख देखिन्छन् होइन?
हजुर हजुर
यो शिलालेखसँग जोडिएको किम्बदन्ती के छ र यो कभर कसरी तपाईँले यो आफैले हातले नै फोटो खिचेको, मोबाइलबाटै फोटो लिएको जस्तो देखिन्छ?
हो, एकदमै एकदमै मोबाइलबाटै हो।
यो अलिकति यो कभरबारे पनि भनिदिनुहोस् न, यो शिलालेखको किम्बदन्ती।
शिलालेखमा भएको, तपाईँ कभरमा भएको दुईटा चाहिँ वीरखम्बहरू हुन्।
हजुर,
त्यहाँ एउटा चाहिँ मानव आकृतिसहितको घोडामा चढेको, होइन होइन, अब पैकेलोको दुइटै पैकेलोको हो।
घोडामा चढ्यो, सायद त्यो बालाराजाकै होला त्यो जस्तो पनि लाग्छ। पैकेलो
त्यहाँ के छ भने अलिकति माथिल्लो दर्जाका पैकेलो, पैकेलो भनेको त लडाकु योद्धा, माथिल्लो दर्जाका पैकेलोले लडाइँमा वीरगति प्राप्त गरे भने उनको आकृतिसहित, घोडामा चढेको आकृतिसहितको वीरखम्ब उसको वीरगति प्राप्त गरेको तिथिमिति सहित खोपेर राख्ने चलन थियो।
योद्धा। हजुर।
र तल्लो दर्जाका सिपाहीहरू अथवा लडाकुहरूले वीरगति प्राप्त गरे भने त्यो चित्र बिनाको चाहिँ वीर खम्बा भन्छौँ हामी त्यसलाई।
खम्बा, हजुर।
त्यो वीर खम्बा ठडाएर उसको चाहिँ सम्झनामा ठडाइने वीर खम्बा थियो। मैले त्यही दुईवटा वीर खम्बालाई, एउटा चाहिँ माथिल्लो दर्जाको, एउटा चाहिँ तल्लो दर्जाको, त्यो दुईवटा वीर खम्बालाई त्यो पैकेलोको कभरमा राखेको हो।
यो कसरी फोटो चाहिँ कसरी तपाईँले आफैले लिनुभएको हो कि के हो?
दुल्लु क्षेत्र नेपाली इतिहासको, नेपाली सभ्यताको, नेपाली संस्कृतिको मूल भूमि नै हो। दुल्लुमा यस्ता वीरखम्बाहरू थुप्रै भेटिन्छन्। वीरखम्बा पनि भेटिन्छन्, विजय देउलाहरू पनि भेटिन्छन्। र मैले त्यही मध्येको एउटा चाहिँ अहिलेको दुल्लु नगरपालिकाको वार्ड नम्बर 3 मा रहेको यो जुन वीरखम्बा छ त्यसको फोटोलाई लिएर राखेको।
यहाँनिर तपाईँले अघि जोड्नुभयो हटारू संस्कृतिबारे उपन्यास लेख्दै गर्दाखेरि हजुरआमाबाट कथा सुनेको थिएँ, त्यसकै आधारमा यो लेखेँ। अब यो इतिहासबारे पनि हजुरबुवाबाट कथा सुनेको तपाईँले उपन्यासमा भनिरहनुहुन्छ र त्यहाँ एकजना त्यो एउटा प्रोग्राममा, एउटा महोत्सवमा यो कथा सुनाइन्छ नि। यो कसरी सुन्नुभयो? हजुरबाबाटै यो कथाहरू सुन्नुभयो कि कसरी सुन्नुभयो यो कथाहरू तपाईँले?
हजुरबाबाट होइन, हामी कहाँ वीरगाथाहरू होड्केले गाउने चलन छ, जसलाई हामी होड्केली भनेर भन्छौँ।
हजुर, हो हो, हजुर।
त्यहाँको स्थानीय भाषाले वीरगाथा पनि भन्दैन, होड्केली भनेर भन्छ। मैले 2069 नै यो वीरगाथा सुनेको थिएँ। दुल्लुमा भएको चाहिँ लोक सांस्कृतिक महोत्सवमा यो वीरगाथा प्रस्तुत गरिएको थियो। त्यति बेला नै मैले त्यो हुड्केबाट नै यो वीरगाथा चाहिँ सुनेको थिएँ। र त्यसभन्दा अगाडि पनि यो वीरगाथा सङ्कलन भएको रहेछ। पूर्णप्रकाश नेपाल यात्रीले भेरी लोक साहित्यमा 2041 सालमा नै यो लोकगाथालाई सङ्कलन गरेर यसको चाहिँ एउटा पाठ चाहिँ राख्नुभएको रहेछ। नारायण प्रसाद तिमिल्सिनाले दैलेखी लोक साहित्यमा पनि यसको एउटा अर्को पाठलाई राख्नुभएको छ। यो तपाईँको बालाराजा काशीरामको जुन भारत छ यो चाहिँ अछाममा पनि प्रचलित छ, कुमाउँ गढवालमा पनि प्रचलित छ, हैन। यसको चाहिँ भने तर अलिकति पाठान्तर त्यसको भेटिन्छ। मैले यी सबैतिरको लोकगाथालाई त्यसपछि जब मैले यो सुने, होड्केली सुने, त्यसपछि मैले यसको अध्ययन गर्नुपर्छ जस्तो मलाई चाहिँ त्यसले प्रेरणा दियो र मैले यो खोज्दै जाँदाखेरि त्यसका धेरै पाठहरूलाई मैले अध्ययन गर्ने अवसर पाएँ र यो पैकेलो उपन्यासको रूपमा आयो।
यो हुड्केले हुड्केले यो कसरी गाइन्छ, कसरी सुनाइन्छ, यो यसको अलिकति भनिदिनुहोस् न।
अब होड्केलीमा के हुन्छ भने गीत पनि हुन्छ, कथा पनि हुन्छ, नाच पनि हुन्छ, हैन।
अब कतिले
र हुड्को बजाउँदै तपाईँले चाहिँ हुड्केले नाच्दै त्यो चाहिँ गाउँछ कि हैन। जस्तै यस्तो भन्छ, कठै राजा पर्व यस्तो, हैन। मैले त्यही भएर त्यो पैकेलोमा चाहिँ तपाईँको चाहिँ कठै राजा पर्व थेगो जुन त्यो हुड्केको वास्तविक थेगो हो त्यो थेगोलाई नै मैले चाहिँ मूल थेगो बनाएर पैकेलो लेखेको छु, हैन। किन मलाई त्यो थेगोलाई तोडमोड गर्न मन लागेन, आफूले चाहिँ आफ्नो पण्डितै छाँटेर त्यो थेगोलाई नै बङ्ग्याएर लेख्न मन लागेन। त्यसले भने हैन सोना सोना राजा बम्बा भोल्याल यस्तो यस्तो, हैन।
तपाईँको त हरेक अध्यायमा, उपन्यासको हरेक अध्याय लोकगाथाबाटै सुरु हुन्छ नि।
त्यसरी एकदमै हजुर
तपाईँ अघि अनौपचारिक कुराकानीमा भन्दै हुन्थ्यो, कतिले यसलाई चाहिँ लोकगीतका रूपमा बुझ्नुभयो, तर यो लोकगाथा हो भन्दै हुनुहुन्थ्यो नि।
हजुर हो लोकगाथा एकदमै बालाराजा काशीरामको लोकगाथाको केही अंश, सबै त होइन, केही अंश अंशलाई मैले त्यसलाई राखेर, किनभने अलिकति त्यो लोप भइरहेको लोकगाथा अहिले त लोप भइसक्यो, धेरै कुराहरू तपाईँले अहिले खोज्न जानुभयो भने भेटिँदैन। मैले पनि तपाईँको अब लगभग लगभग 10-11 वर्ष अगाडि यसलाई चाहिँ रेकर्ड गरेको थिएँ, होइन। अहिले त यसको सामान्य अंश पनि भेटिँदैन। त्यसैले त्यो लोकगाथा भोलि जीवित रहोस् भन्ने पनि एउटा अभिप्राय हो। उपन्यास मात्रै होइन, कथा मात्रै नहोस्, त्यो गाथा पनि बचोस्, होइन। यो अलिकति लोप भनौँ न, लेखकीय लोप नै भन्छु म यसलाई। त्यसले गर्दा मैले त्यसलाई गाथा पनि राखिदिएको छु र गाथाबाटै सुरु भएको छ। कथा त्यो गाथामा आधारित कथा भए हुनाले कथाभन्दा अगाडि गाथामै छ। तपाईँको यो कार्यक्रम मार्फत म सगर्व के भन्छु भने कर्णालीको लोक साहित्य र संस्कृति आज कसैले बचाएको छ भने हामीले दलित भनेर हेपिरहेका, हामीले कथित दलितको पगरी गुथाएर जो हेपिरहेका छौँ उनीहरूले नै बचाइरहेका छन्। तिनीहरू हुन्थेनन् भने आज कर्णालीको लोकसाहित्य, लोक संस्कृति, लोक सभ्यता केही पनि बच्थेन। त्यसैले मैले यस्तो पैकेलोको समर्पण पनि उहाँहरूलाई नै गरेको छु।
म त्यही प्रसङ्ग ल्याउँदै थिएँ।
हजुर,
यो पैकेलो उपन्यास पनि तपाईँले दलित समुदायमाथि जसले त्यहाँको भाषा, सभ्यता, ती गाथाहरू जोगाए उनीहरूमै समर्पित गर्नुभएको छ।
उनीहरूलाई समर्पित गरेको छु, होइन।
हजुर।
र मलाई गर्व छ, मैले यो कुरा भन्न पाउँदा के गर्व छ भने कर्णालीको लोकसाहित्य, संस्कृति, सभ्यता आज ती दलित भनिएकाहरू नभएको भए केही पनि रहन्थेन भने कर्णालीको मौलिक पहिचान नै बाँकी रहन्थेन। आजसम्म जे बचेको छ कर्णालीको मौलिक पहिचान उहाँहरूले नै बचाइदिनु भएको छ।
यो जुम्लाको सिन्जा उपत्यकाबारे धेरै सुनिन्छ, यो जो नेपाली भाषाको उद्गम थलो पनि हो। अब पैकेलोमा दुल्लु क्षेत्रलाई खस सभ्यता र संस्कृतिको मूल घर पनि मानिएको छ। यसबारे अलिक कम सुनिन्छ नि, हामीले सुन्दाखेरि पनि, यसको चर्चा हुँदाखेरि पनि कम हुन्छ नि। दुल्लुको इतिहास, संस्कृति र सभ्यताबारे खासै नसुनिएकाले यसलाई मूल घर तपाईँले जसरी भन्नुभएको छ नि, यसबारे पनि जोडिदिनुहोस् न। यो कसरी एक आपसमा जोडिएको छ सिन्जा र यो दुल्लु क्षेत्र?
सिन्जा अहिलेको राजनीतिक विभाजनमा जुम्लामा पर्छ।
हजुर।
सिन्जा उपत्यका जुम्लामा छ।
ए हजुर।
दुल्लु अहिलेको राजनीतिक तपाईँको विभाजनमा दैलेखमा छ।
दैलेखमा छ।
तर तपाईँले विशाल खस साम्राज्यको हामीले जब अध्ययन गर्छौँ त्यति बेला सिजा खस साम्राज्यको हैन ग्रीष्मकालीन राजधानी तपाईँको चाहिँ सिजामा थियो, हिउँदे राजधानी तपाईँको चाहिँ दुल्लुमा थियो। त्यो एउटै भूगोल हो। तपाईँले दुल्लु र सिजालाई अलग गरेर अध्ययन गर्न थाल्नुभयो भने त्यो अध्ययन अधुरो रहन्छ। हामीले के पनि तपाईँले हामीले भन्छौँ के भने नेपाली भाषाको उत्पत्ति सिजाबाट सुरु भयो, सिजाबाट भयो भन्छौँ नि। तर तपाईँले नेपाली भाषाका अभिलेखहरू खोज्नुभयो भने अहिले दुल्लुमा भेटिन्छ। चाहे तपाईँ त्यो साके 903 को दामुपालको अभिलेख भन्नुहोस्, चाहे त्योभन्दा अलिकति पछाडिको चाहिँ तपाईँको बामु खड्काको अभिलेखको कुरा गरौँ, चाहे तपाईँको चाहिँ साउना कार्की साउना कार्किनीको अभिलेखकै कुरा गरौँ, यो सबै दुल्लुसँग छ। दुल्लुसँग भए पनि त्यो सिजाकै सम्पत्ति हो, किनभने दुल्लु सिजाकै अभिन्न अङ्ग थियो, एउटै भूगोल थियो। अहिले पनि तपाईँले भाषाका कुरा गर्नुभयो भने दुल्लुको भाषा, कालीकोटको भाषा र जुम्लाको भाषा मिल्छ, त्यहाँको संस्कृति मिल्छ, त्यहाँको सभ्यता मिल्छ, सबै कुरा मिल्छ, एउटै हो। त्यसैले हामीले अध्ययन गर्दाखेरि दुल्लुलाई छुट्टै रूपमा अध्ययन गर्न खोज्यौँ, तपाईँले सिजालाई छुट्टै रूपमा अध्ययन गर्न खोज्यौँ भने त्यो अध्ययन अधुरो रहन्छ। त्यस अर्थमा तपाईँको दुल्लु नेपाली सभ्यताको, नेपाली लोक साहित्यको, लोक संस्कृतिको हैन भाषाको केन्द्र नै हो, मूल घडेरी नै हो। यस मानेमा मैले यो दुल्लुलाई लिएको छु।
अहिलेसम्म भएका अध्ययनहरूले एउटै रूपमा हेरेर त्यसमा अध्ययन भएको छ कि सिन्जालाई छुट्टै, दुल्लुलाई छुट्टै अथवा दुल्लु छुटिराखेको छ अहिलेसम्मको अध्ययनमा? तपाईँले यही पैकेलो लेखिरहँदाखेरि पनि श्रुति परम्परामा छ, इतिहासमा भेटिँदैन कतै भनेर लेख्नु भएको छ यसमा, होइन?
अब त्यहाँको इतिहासको अध्ययन गर्नेहरूले विशाल खस साम्राज्यको इतिहासको जसले अध्ययन गरिरहनु भएको छ त्यसको एउटा प्रमुख आधार भनेको दुल्लुमा अवस्थित पृथ्वी मल्लको कीर्तिस्तम्भ हो। त्यो दुल्लुसँग छ, तर कीर्तिस्तम्भले तपाईँले दुईटा राजवंशको तपाईँको चाहिँ वंशावली कीर्तिस्तम्भमा छ। एकातिर तपाईँको पाल वंशावली छ, पाल वंशको, अर्कोतिर तपाईँको चाहिँ नागवंशको वंशावली छ। त्यो किन भयो भने पृथ्वी मल्ल आफू पाल वंशी थिए हैन, पछि चाहिँ तपाईँको नागवंशीमा चाहिँ तपाईँको चाहिँ अपुताली परेपछि राजगद्दी खाली भएपछि अनि पृथ्वी मल्ल त नागवंशीको भान्जालाई लिएर फेरि चाहिँ तपाईँको चाहिँ त्यो वंशले हैन खस साम्राज्यको चाहिँ राजगद्दीमा राखेर चाहिँ त्यसलाई राज्य सञ्चालन गरेकोले उनले आफ्नो दुइटै वंश, एकातिर आफ्नो वंश पनि, अर्कोतिर आफ्नो मावली कुलको वंश पनि, पछि उनी चाहिँ फेरि अब त्यो वंशमा त नागवंशीको रूपमा पनि हामीले पृथ्वी मल्ललाई चाहिँ पढिरहेका छौँ हैन। त्यसले यो दुइटै वंशको चाहिँ वंशावली त्यो कीर्तिस्तम्भमा छ र त्यो कीर्तिस्तम्भ प्रमुख आधार हो। आज हामीले जति पनि खस साम्राज्यको इतिहास पढिरहेका छौँ त्यो इतिहास बोल्ने एउटै ढुङ्गा हो दुल्लुमा अवस्थित कीर्तिस्तम्भ। त्यसैले हामीले खस साम्राज्यको इतिहास त्यही कीर्तिस्तम्भमा आधारित छ भने यसलाई त अध्ययन गर्नेहरूले सिजालाई र दुल्लुलाई फरक हिसाबले अध्ययन गरेका छन् जस्तो मलाई लाग्दैन, एउटै हिसाबले अध्ययन गरेका छन्। हाम्रो त्यहाँको भाषाको अध्ययन गर्नेहरूले पनि दुल्लुलाई र सिजालाई छुट्याएर अध्ययन गरे जस्तो मलाई लाग्दैन। सिजामा उत्पत्ति भयो भने तापनि दुल्लुकै रेफरेन्सलाई लिएर त्यसको अध्ययन भइरहेको छ। र पछिल्लो दिनहरूमा अब त्यहाँ बसेर पहिले त योगी नरहरिनाथ हैन, सत्यमोहन जोशी, पूर्णप्रकाश नेपाली यात्री जस्ता चाहिँ अन्वेषकहरूले वर्षौँसम्म अध्ययन गरेर त्यहाँ आफ्ना चाहिँ लेखहरू लेख्नुभयो हैन। त्यसले चाहिँ एउटा केही तथ्य दुल्लु सिजाको एउटा वास्तविक तथ्यलाई उजागर गरेका थियो। पछिल्लो दिनमा के भयो भने उहाँहरूले अध्ययन गरेका कुराहरूलाई अलिअलि राख्ने अनि बाटोमा हिँड्दै गर्दाखेरि सामान्य रूपमा एक दुई दिन चाहिँ यसो न रारा घुम्न गएको बेला बाटोमा भेटेकाहरूसँग कुराकानी गरे जस्तो गरेर लेखिदिँदाखेरि अलिकति केही भ्रम पनि सिर्जना भएको छ। यसले हेर्दाखेरि अब सिजा छुट्टै हो कि दुल्लु छुट्टै हो कि भन्ने जस्तो पनि देखिन्छ, तर त्यो होइन।
हुन्छ, पुस्तकमाथि हामी थप चर्चा गर्नेछौँ। कान्तिपुर न्युज टक मैले भने बेला भएको छ ब्रेकको। ब्रेकपछि कान्तिपुर न्युज टकमा पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ लेखक ओम रिजाल। यो धरामा खस सभ्यताको जरा खोज्ने एउटा कलात्मक मेलो अर्थात् पैकेलो, यहीमाथि केन्द्रित रहेर हामी कुराकानी गरिराखेका छौँ। पुनः स्वागत छ।
धन्यवाद।
अब यो उपन्यास पढिरहँदाखेरि यसको ठ्याक्कै तिथिमिति, यसले यो कालखण्डको कुरा भन्छ, यो कालखण्डबारे यसले वीर त्यति बेलाको वीर कथा भन्छ भनेर त ठ्याक्कै थाहा हुँदैन। अब कति कुराहरू लेखकलाई थाहा हुन्छ र लेखकसँगै त्यो पृष्ठभूमि रहिराखेको हुन्छ नि। तपाईँले कुन कालखण्डको कथा भनिराख्नु भएको छ यो उपन्यास मार्फत, अथवा त्यो कालखण्ड यसमा छैन, के छ?
अब हामी कहाँ इतिहासको अध्ययन गर्दा यो इतिहास नै हो अथवा ऐतिहासिक तथ्य नै हो भन्नको लागि तिथिमिति नै चाहिने एउटा परम्परा छ।
हजुर हजुर।
तर पैकेलोको जुन गाथा छ, मैले जुन गाथामा आधारित भएर पैकेलो लेखेँ त्यसले त्यो गाथामा तिथिमिति कहीँ पनि भेटिँदैन। तर दुईटा राज्यको बिचको कथा छ, एउटा मोरङको सेन राज्य होइन मानगढको, एउटा देउलीगढको राज्य, दुईटा राज्यको कथा छ। र यसले हेर्दाखेरि मोरङमा सेन राज्य कहिले थियो त भन्दाखेरि 16औं शताब्दीको मध्यतिर थियो भने खस साम्राज्य विघटन भइसकेपछि खस साम्राज्य विभिन्न कारणले चाहिँ विघटन भयो। मलय बम्मपछि उनले आफ्ना छोराहरूमा खस त्यो जुन विशाल सिजा साम्राज्य थियो त्यसलाई चाहिँ भाग लगाइदिएपछि त्यो अलिक कमजोर भयो र विघटन भयो। विघटन भइसकेपछि थुप्रै राज्यहरू 22-24 राज्यहरू चाहिँ जन्मिए। र त्यो 22-24 राज्यहरू जन्मिनुभन्दा केही समय अगाडिको कथा जस्तो लाग्छ, किनभने 16औं शताब्दीतिरको कथा हो। किनभने सेन राज्य तपाईँको चाहिँ अब पाल्पा हुँदै तपाईँको सेन राज्य तपाईँको बुटोल, मकवानपुर, मकवानपुरबाट पूर्व गएर तपाईँको चाहिँ विजयपुर चौडण्डीसम्म फैलियो भने यो 16औं शताब्दी पछिको, 16औं शताब्दीको मध्यपछिको कथा हो भन्ने यसलाई अनुमान गर्न सकिन्छ। यद्यपि गाथामा कहीँ पनि तपाईँको तिथिमिति छैन, त्यसैले मैले यसलाई चाहिँ पुरै ऐतिहासिक उपन्यासै हो, यो इतिहासमै टेकेर यही इतिहासको तिथिमितिमै टेकेर लेखेको भनेर म दाबी गर्न सक्ने अवस्थामा छैन। तर यद्यपि यो लोक इतिहास हो। हामी कहाँ हुन त इतिहासको अध्ययन गर्ने क्रममा लोकमा भएका श्रुति जुन अनुश्रुतिहरू छन् ती श्रुतिहरूलाई पनि लिएर इतिहासको अध्ययन गर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यो इतिहासको एउटा आधार चाहिँ हो होइन, इतिहाससँग जोड्यो।
कुनै न कुनै रूपमा इतिहाससँग जोडिएको छ भन्ने मान्यता पनि रहन्छ यस्ता श्रुति परम्पराहरूमा।
अब त्यो इतिहासको आधार चाहिँ हुन्, श्रुति कुराहरू जति छन् त्यो इतिहासका आधारहरू हुन् होइन।
हस्तान्तरण हुँदै आएको हुन्छ पुस्ता पुस्तामा भन्ने पनि रहन्छ।
अब त्यो पुस्तौँ पुस्ता कहिलेदेखि यो गाथा सुरु भयो होइन, अब अहिले 16औं शताब्दीको कथा बोकिरहेछ भने यो कहिलेदेखिको, त्यसभन्दा पछाडि यो चाहिँ गाथा लोकगाथा चाहिँ एकपछि अर्को को मुखबाट सुनिँदै आयो भने त्यसले यो पनि एउटा इतिहासको आधार हो। त्यसले यो लोक इतिहास हो। यसलाई चाहिँ हाम्रो चाहिँ इतिहासको जुन परिभाषा छ त्यो परिभाषालाई नबोके पनि मैले यसलाई लोक इतिहास हो भनेर भन्छु र त्यही लोक इतिहासमा आधारित भनेर
देउलीगढ हेर्दाखेरि एउटा अलिकति यता मानगढको तुलनामा अलिकति कमजोर नै देखिन्छ युद्ध हुनुभन्दा अगाडि, र राजा बालाराजा काशीरामका पिता पुर्खाहरूले पटक पटक हारेको पनि यसमा हामीले पढ्न पाउँछौँ नि।
हो एकदमै
तर पछि विजय हुन्छ, त्यो राज्यमाथि विजय हात पार्छ देउलीगढले। त्यसपटक त्यसमा चाहिँ एउटा लाइन छ, अर्को राज्यमाथिको विजयले शासकहरूमा दम्भ बढाउँदो रहेछ भनेर, होइन। यता मानगढले दम्भ बढाइराखेको हुन्छ देउलीगढमाथि र त्यहाँ उनीहरूले धेरै थिचोमिचो गर्ने प्रयास पनि गर्छन्, त्यही स्वरूप यो युद्ध हुन्छ होइन। र विजय लगत्तै देउलीगढका सेनाहरूमा, देउलीगढका राजामा जुन खालको दम्भ देखिन्छ नि, यो पनि त्यही उसमै सुनिएको हो कि तपाईँले यसमा त्यो आफ्नो काल्पनिक कुराहरू राख्नुभएको?
होइन, त्यसैमा छ। त्यो उपन्यास लेख्दै जाँदा त मैले त त्यो वीरगाथाको अध्ययन गरेको। वीरगाथामा के छ भने विजय भइसकेपछि सेनाहरूले गर्भिणीहरूको पेट चिरे होइन, यस्तो यस्तो शब्दहरू कुरा अमानवीय देखाए होइन होइन एकदमै।
क्रूर अमानवीय नै हुन्छ र त्यो विजयमा, उनीहरूको विजयमा पनि खुसी हुन सकिँदैन क्या त्यो अन्याय देख्दाखेरि।
अब त्यो गाथामा नै छ, त्यो हुँदाखेरि तपाईँको चाहिँ अब त्यति बेलाको चाहिँ परम्परामा राजपुरोहित त्यो राज्य सञ्चालनमा अलिकति विशिष्ट स्थानमा हुनु राख्ने चलन रहेछ होइन। उहाँहरूलाई एकदमै खल्लो लागेको कुरा होइन। यसलाई चाहिँ यो एक लाइन तपाईँको चाहिँ एउटा सानो लाइनलाई लिएर अलिकति त्यसलाई अब किनभने गाथा त अलिक छोटै नै हुन्छ नि त, त्यसलाई अलिकति कल्पना हो तर यथार्थ नै हो। कल्पना पनि यथार्थको नजिक भएर गरिएको कल्पना हो, किनभने त्यो गर्भिणीको पेट चिरे भन्दाखेरि त त्यो अमानवीय कुरा त छ नि गाथामा। त्यो गाथालाई अलिकति कथानकमा लिँदाखेरि अलिकति लामो भएको।
वीरगाथा भनेको अब जित्नेहरूको गाथा हुन्छ, तर त्यति हुँदाहुँदै पनि उनीहरूले गरेको अन्याय यो लोकगाथाहरूमा हामीले पाउँछौँ र त्यो तपाईँको उपन्यासमा पनि देखिन्छ।
हजुर, एकदमै एकदमै
त्यहाँ अर्को पनि छ, बखतमा बुद्धि नपुर्याउँदा जस्तै बुद्धिमानलाई पनि दुःख हुन्छ, त्यसमा अरू पनि छ होइन, त्यसमा थप अरू पनि हुन्छ होइन।
एकदमै हजुर। अब त्यो त कस्तो भने अब पैकेलाहरूले के भनिरहेका छन् राजालाई भने हामीले युद्ध जितिसक्यौँ होइन, युद्ध जितिसकेपछि कसैले फेरि बाटोमा ललकार्यो भने त्यो सामान्य मान्छेको पछाडि जानुहुन्न, हामी त विजेता हो, विजेताहरूले यसको पछाडि लाग्नुहुन्न भन्दा पनि त्यो बाटोमा चाहिँ एउटा मनरे ढाँगरले अब त्यो विजय भएर आइसकेपछि राजालाई ललकार्दाखेरि राजाले फेरि के गर्छ भने उसलाई खोज्न थाल्छ कि, अनि त्यो दम्ब देखाउँछ नि।
दम्भ देखाउँछ होइन।
त्यसले यो प्रसङ्ग यो पनि गाथामा नै छ होइन, त्यो गाथामा नै भएको प्रसङ्गलाई नै अलिकति कथानक बनाइएको यथार्थ नै हो।
त्यहीँनिर फेरि सिपाहीहरू पनि खुसी देखिँदैनन् आफ्नै राजाहरूसँग पनि। कतिपय सिपाहीहरूले कुरा गर्छन्, हाम्रा मनका कुरा बुझ्ने राजा जन्मेका दिन मात्रै रैतीको इच्छा मुताबिकको शासन आउनेछ भनेर।
छैन। अब त्यति बेला के हुन्थ्यो भने अहिलेको जस्तो
भनेको सबैको इच्छा लडाइँमा जाने हुँदैन थियो होला, तर त्यहाँ उनीहरूलाई त्यो बाध्यता हुन्थ्यो र उनीहरू त्यो कुरालाई अस्वीकार गर्न सक्दैनथे र राजाकै इच्छा अनुसार चल्नुपर्ने थियो।
अनि त्यति बेला के हुन्थ्यो भने अहिलेको जस्तो गणमा गुल्ममा सेनाहरू बसेको हुन्छ नि, हामी देख्छौँ नि, त्यति बेलाको त्यो प्रचलन थिएन। त्यति बेला के हुन्थ्यो भने पैकेलाहरू लडाइँमा त जान्थे, तर लडाइँ हुने बेला राजाहरूले चाहिँ उनीहरूलाई बोलाउँथे। अघि पछि उनीहरू आफ्नो खेती किसानी गर्ने, घरमा जाने होइन, अनि घरका कामहरू गर्ने र राज्यलाई आवश्यक परेको बेला मात्रै लडाइँमा जाने, त्यस्तो चाहिँ प्रचलन थियो त्यति बेला। त्यो हामीले अलिकति त्यसको हिस्ट्रीलाई हेऱ्यौँ भने त्यस्तो थियो। जस्तै तपाईँले बहादुर शाहले चाहिँ जुम्ला राज्यमाथि विजय प्राप्त गर्दाखेरि पनि तपाईँ के भन्छ दसैँको नवमीको दिनमा चाहिँ आक्रमण गरेर विजय प्राप्त भएको छ। त्यति बेला पैकेलाहरू सबै दसैँ मनाउनु चाहिँ आफ्नो घरमा थिए भनिन्छ कि होइन, त्यो चाहिँ उसमा थिएनन् होइन। त्यसैले त्यति बेलाको अवस्था के हो भने तपाईँको चाहिँ त्यो पुरै अहिलेको जस्तो सिपाहीहरू एउटा क्याम्पमा बस्ने त्यस्तो चलन थिएन। अब त्यसरी बोलाउँदाखेरि घरमा चाहिँ आफ्नो समस्याहरू त छन् नि त, कसैको आमा बिरामी छ, कसैको बाबु बिरामी छ, कसैको आफ्नो प्रेम छोड्न मन छैन होइन। यो कुरालाई अलिकति तिनीहरूको मनोविज्ञानलाई यसमा ल्याएको हो।
अनि रानी चम्पामालामाथि जसरी युद्धमा जानुभन्दा अगाडि बालराजा काशीरामले थप्पड हान्छन् नि, त्यो चाहिँ मलाई एकदमै नराम्रो लागेको। किन त्यसरी थप्पड हान्नु पर्थ्यो होला, त्यति धेरै माया प्रेम छ एकअर्कामाथि होइन, कहीँ न कहीँ त्यो पुरुषत्व त्यहाँनिर पुरुषत्वको रूपमा त्यसलाई जगायो कि भन्ने पनि लागेको र मलाई नराम्रो लागेको यो चाहिँ।
अब तपाईँलाई त्यो कुरा नराम्रो लाग्यो, मलाई सबैभन्दा राम्रो के लागेको भने यो उपन्यासमा रानी चम्पामालाको देशप्रेम हो नि, त्यो चाहिँ मलाई एकदमै।
देशप्रेम छ तर युद्धमा जान्छु भनेकै कारण जसरी उनीमाथि थप्पड हान्छन् त्यस
अब कस्तो हो भने तपाईँको राजाले युद्धमा लिन सक्ने सम्भावना थिएन, किनभने रानी गर्भिणी थिइन्
सम्झाए पनि मान्थिन् होला भन्ने लागेको मलाई चाहिँ होइन, तर तपाईँले लेखिसक्नुभयो त्यो।
होइन, गर्भिणी भने अब गर्भिणी रानीलाई युद्धमा लिन त सकिँदैन। अनि त्यही भएर तर राजा कस्तो भने तपाईँको चाहिँ अर्का कुराहरू त्यति नसुन्ने, त्यो यस्तो पात्रको रूपमा चाहिँ पैकेलोमा छ कि राजाले तपाईँको राजगुरुले त युद्ध नै नगरौँ, अहिले युद्ध गर्ने बेला होइन भनेर त्यति बेला पनि उसको आफ्नै हट छ होइन। तपाईँको चाहिँ रानीले म पनि युद्धमा जान्छु भन्दाखेरि पनि उसको आफ्नै दम्ब छ होइन। युद्धमा तपाईँ गइसकेपछि तपाईँको चाहिँ वार्ता गर्न जाँदाखेरि पनि उसको आफ्नै हट छ होइन। युद्ध जितिसकेपछि पनि यसो गर्नु हुँदैन महाराज भन्दाखेरि पनि आफ्नै हट छ।
आफ्नै हट छ
त्यो हठी राजाको एउटा चाहिँ चित्रण हो, दम्बी राजाको चित्रण हो, किनभने शासकहरू अलिक क्रूर नै हुँदा रहेछन् अनि यो चाहिँ।
दम्बी राजाको भन्ने देखाउनु खोज्नुभयो। अनि यहीँनिर अब जक्तिपुर के हुन्छन् उनी चाहिँ, अब राजाले त्यहाँ गएर एक ठुलै सङ्घर्ष गरेर रानीलाई आफ्नो राज्यमा भित्राउँछन् नि, त्यसपछि अब उनको जक्तिपुरसँगको आफ्नो माइती घरसँगको सम्बन्ध के हुन्छ त्यो पक्कै तपाईँलाई थाहा छ होला, एउटा त कल्पना त हुन्छ नि लेखकमा, त्यसमा चाहिँ अब मैले के भयो होला भन्ने पनि लागेको कि किन यो सम्बन्धबारे खुलेन भन्ने लागेको।
हजुर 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 होइन, जक्तिपुर राज्यले त सहज स्वीकारेको छ, किनभने लडाइँमा पनि सहयोग गर्यो भनेको छ नि त। जब तपाईँको मोरङको लडाइँमा जाँदैछ जक्तिपुर राज्यले त सहयोग छ, त्यसले सम्बन्ध सुमधुरै छ, यसलाई सङ्केत हो। त फेरि तपाईँको त्यो सम्बन्धतिर लेख्ने हो भने मूल कथा चाहिँ फेरि डाइभर्ट हुने सम्भावना थियो।
ल, हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। मलाई लागेकोले मात्रै यो चाहिँ अब तपाईँलाई सोधेको।
हजुर,
हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। अन्त्यमा तपाईँले सन्देशवाहक चरो सकुनौतीको पनि एकदमै धेरै कुरा गर्नुभएको छ र त्यहाँ त्यो चरा बारम्बार आउँछ र पाठकको मन मस्तिष्कमा पनि त्यो चरो बसिरहन्छ नि। यो चरालाई यसरी प्रयोग गर्नुको कारण चाहिँ के हो?
गाथामा नै सकुनौती चिरबिरायो भन्ने एउटा लाइन छ।
ए हजुर।
गाथामा सकुनौती चरो, म चाहिँ अहिले यो उपन्यास लेखिसकेपछि दैलेख जाँदाखेरि मैले सकुनौती चरो खोजेँ तर भेटाइनँ। यति खोजेँ, खोलामा गएँ, जङ्गलमा गएँ, कतै भेटिन्छ कि सकुनौती, मैले अहिले भेटाउन सकिनँ। तर यस्तो सन्देशवाहक चरो होइन, पहिला पहिले अलि पहिले चाहिँ भेटिन्थ्यो, देखिन्थ्यो होइन, बडा मजाको सानो चरो है। गाथामा सकुनौती चिरबिरायो भन्ने एउटा लाइन छ। मैले त्यो सकुनौतीले एक ठाउँमा मात्रै किन चिरबिराउने त, यो सन्देशवाहक चरो ठाउँ ठाउँमा सन्देश दियोस् न भनेर प्रयोग गरेको। यसलाई धेरैले मन पराइदिनु भयो होइन। यसको भाषा अलिकति भन्यो हामीले त्यो खस भाषाको पनि अलिक पहिलेको भाषाको प्रयोग गरिएको छ, अहिलेको खस भाषा होइन, अलि पहिलेको खस भाषा होइन, आजभन्दा 200-300 वर्ष अगाडि बोलिने खस भाषाको प्रयोग छ पैकेलोमा। त्यसैले कतिपय पाठकहरूलाई यो भाषा बुझ्न अलिकति अप्ठ्यारो भयो भन्ने पनि प्रतिक्रिया उहाँले दिनुभयो। तर सकुनौतीको भाषा सबैले बुझ्नु भएको छ, यो मेरो लागि पनि सुखद कुरा हो।
हुन्छ, यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
यो कान्तिपुर टेलिभिजनमा मलाई बोलाएर मेरा विचारहरू राख्ने अवसर दिनुभयो, विशेष गरेर खस सभ्यता संस्कृतिमाथि बोल्ने एउटा अवसर जुराइदिनु भयो, यसको लागि आभार व्यक्त गर्दछु।
हामीसँग हुनुहुन्थ्यो लेखक ओम रिजाल। यो धरामा खस सभ्यताको जरा खोज्ने एउटा कलात्मक मेलो अर्थात् उपन्यास पैकेलोमाथि केन्द्रित रहेर हामीले कुराकानी गऱ्यौँ।